हुन त तिमीले पनि त्यो बेला सोचेको थिएनौ होला कि आज हामी यसरी छुटिएर बस्नुपर्छ भनेर। हुन त प्रेमको आदत लाग्नु जति सजिलो छ नि प्रिय, त्यति नै सजिलो छैन नि आदत छुटाउनलाई। माया त छ नि आज पनि तिमीसँग, जुन माया बसेको थियो त्यो सजिलै परिवर्तन हुनेवाला छैन नि। थाहा छैन किन हो तिम्रो मन यति सजिलै बदलियो। खै मैले तिम्रो व्यस्त टाइम बुझ्न सकिनँ कि मलाई तिम्रो अभाव लास्टै खड्कियो नि। तिम्रो अनुपस्थितिमा यो मन बहकिन नखोजेको कहाँ थियो र, तर जसोतसो आशाको त्यान्द्रोले फेरि सम्हालिन्थे। तिमीलाई थाहा छ प्रिय, आशा त्यो रहेछ जबकि थाहा छ अब हाम्रो बसमा केही पनि छैन, तर पनि सपनाको संसारमा अनि सुमधुर कल्पनामा हराइदिने। कतै तिमी फर्केर आउँछौ कि भन्ने आशा अझै पनि पलाइरहन्छ। थाहा छ त यो मनलाई तिमी टोटल्ली चेन्ज भइसक्यौ भनेर, खै फेरि पनि यो मनले मान्दैन। हुन त 6-6 वर्ष भइसकेछ है प्रिय, मलाई तिम्रो आदत लागेको। सेकेन्डमै झगडा, सेकेन्डमै ब्रेकअप अनि सेकेन्डमै प्याचअप। प्रेम पनि बडो अजिबको हुन्छ, जति परिपक्व भए पनि हर्कत चाहिँ बचपना नै रहने। आज म किन बहकिँदैछु थाहा छ प्रिय? सायद तिमी त आफ्नै दुनियाँमा रमाइरहेको होलाौ, मेरो त के वास्ता तिमीलाई, मेरो हालत के छ यहाँ होइन? सम्हालिँदै गएको मेरो मन आज फेसरी बहकिँदैछ, कारण तिम्रो परिवर्तित रूप अनि तिम्रो रुखो बोली, तिम्रो रुखो वचन, बानी व्यवहार। अरे सम्झिँदा पनि हेर न, आँसु नै आउँछ कि, मन कटक्कै पोल्छ। अझ तिम्रो व्यवस्थाले त झन् म पल पल चटपटाइरहन्छु। तिमीलाई थाहा छ तिमीलाई के महसुस हुन्थ्यो र? तिमीलाई अरू नै कसैको आदत लागिरहेको थियो, तिमी अरू नै कसैको नसामा झुमेको थियौ। मैले अलिकति समयको भिख माग्दा पनि तिमी किचकिच नगर न, वाक्क लाग्छ तिमीलाई देखेर त भन्दै रिसाउँथ्यौ अनि कल काटेर सक्दो इग्नोर जब गर्थ्यौ मलाई कस्तो हुन्थ्यो होला बुझ्यौ र तिमीले? बुझेनौ नि होइन र? तर पहिला पहिला त तिमीले दुनियाँमा कसैले नगरेको माया गर्छु चाहिँ गर्थ्यौ होइन र? म एकछिन रिसाएर तिमीसँग नबोलिदिँदा पागलपन देखाउँथ्यौ होइन र? तिम्रो केयरिङ सेयरिङ अनि तिम्रो हरेक हरकत, बोली वचन, आनी बानी कति क्युट थियो। तर आज यही प्रेम, यही केयर मैले चाहँदाखेरि तिमीलाई टक्सिक भएँ होइन म? हुन त तिम्रो लागि म नपाउँदा कस्तो कस्तो, पाएपछि सस्तो नै भएँ है। माया नगर्दा गर्ने बनायो, केयर नगर्दा केयर गर्ने बनायो। जब तिमीबाट टाढा भाग्न खोज्थेँ म, दिनरात कल गर्दै सतायो, तिम्रो आदत बनायो। अनि जब छुट्न नसकिने आदत लाग्यो तिम्रो, तब मलाई दिनरात रुने बनायो। थाहा छैन आज पनि यी सब सम्झिँदा पत्तै नपाई आँखा किन रसाउँछ, मन किन चसक्क दुख्छ। लाग्छ पागल चाहिँ चिच्याउँदै रोइदेऊ, पोखिदेऊ सबै मनका भावनाहरू छरपष्ट हुने गरी। तर जाउँ कहाँ, पोखु कहाँ, एक्लो छु नि त म। मलाई बुझिदिने को नै छ र यहाँ, मलाई सुनिदिने को नै छ र यहाँ? तिमीले सुन्छौ र? अह, तिमीले त अब कहाँ सुन्छौ र? बिर्सिसक्यौ मलाई तिमीले, भुलिसक्यौ अब त तिमीले हाम्रो सम्बन्ध के थियो भनेर। बस आज मनको पीडाहरू छरपष्ट हुने गरी पोख्न मन छ। मेरो बस चलेको भए तिमीलाई सबै कुरा भन्न मन छ, तर तिमीले कहाँ सुन्छौ र? गाह्रो छ नि है बहकिएको मनलाई सम्हाल्न, हजारौँ पीडाहरूलाई गुम्साएर राख्न अनि मनभित्रका भावनाहरू पोको पारेर राख्न। थाहा छ किन? किनकि जिउन दिँदैन नि त तिम्रो यादहरूले, तिम्रो बदलिँदो रूपले, तिम्रो बेवास्ताले अनि यो एक्लोपनले।